यो रेलिङ ग्राम पञ्चायत अन्तर्गत पर्छ नि।
हजुर, यो चाहिँ तपाईँको लोवर लामागाउँ ठिकै भन्नु पऱ्यो भने चाहिँ वार्ड नम्बर 3। अन्त यहाँ चाहिँ नाम चाहिँ यो एरियालाई चाहिँ बनपाला पनि भन्ने गर्छ। यो चाहिँ एक्ज्याक्टली कहाँ पर्छ भने एनडी स्कुलको रोड लाइनपट्टि, कैजलदेखि रिम्बिकपट्टि जाँदै गर्दाखेरि त्यो जग्गा हो।
यो कहिलेदेखि यस्तो भएको?
यो चाहिँ तपाईँको आजमा कति 4 दिन हिजो मात्रै रहेको पानीले गर्दा यस्तो भएको हो। यो चाहिँ हिजो बिहानदेखि सुरु भएको यो चाहिँ।
अहिले यहाँनिर परिवारहरू त बस्नु हुँदैछ कि छैन?
अहिले यो दुईवटा घरको पुरै सामानहरू चाहिँ एकदमै जिरो सामान सिफ्टिङ गरेर यता र उता सिफ्टिङ गरेर यो घरलाई पनि एकदमै ड्यामेज हुने डर भएकोले गर्दाखेरि यहाँ पनि एकदम सतर्कमा बस्दैछ अहिले।
हजुर
यहाँको चाहिँ पुरै सामान सिफ्ट गरेर अरू अरू जग्गा गएर बस्दैछ, परतिरै गएर बस्दैछ। अन्त यो चाहिँ अब फेरि बस्नु चाहिँ नसक्ने अवस्थामा छ। फेरि तपाईँहरूको चाहिँ फेरि अलिअलि अलिअलि गर्दा गर्दा यो तपाईँ माथिदेखि नै तल आधी काटेर तपाईँहरूको चाहिँ अझै आउने सम्भावना छ हो। फेरि पानी पनि तपाईँको अहिले लगातार आउने कारणले गर्दा चाहिँ फेरि पनि पर्छ भन्ने चाहिँ वेदरमा त्यो फोरकास्टमा चाहिँ देखाउँदैछ।
हजुर।
त्यसले गर्दा चाहिँ यहाँ चाहिँ एकदम बसिनसक्ने नै भएको छ तपाईँको यो चाहिँ यो जग्गा चाहिँ।
यो पहिरो चाहिँ कति माथिबाट झरेको होला?
त्यो चाहिँ एकदमै तपाईँको यो माथिको यो कटुसको रुखहरू देख्नुहुँदैछ, यो सिरिसको मुनिदेखि चाहिँ तपाईँ एकदम काटेको छ। यो चाहिँ बिस्तारै बिस्तारै स्लिप हुँदै अझै अझै अलि अलि अलिअलि गर्दै अझै पनि स्टिल झर्दैछ तपाईँको।
हजुर हजुर।
यो घर चाहिँ आधा उधी चाहिँ मोटामोटी कुरिसकेको छ तपाईँको चाहिँ।
तपाईँ सम्बन्धित विभागलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ अहिले सम्बन्धित विभागहरू जति पनि छ है, जस्तै हाम्रो अहिले के भयो, अहिले त हाम्रो पञ्चायत पनि है, यो हेर्नुहोस् झर्दैछ है। अहिले त पञ्चायत पनि तपाईँको स्टेबल भएको छ है, प्रधानहरू चुनिएको छ, जसमा कि वार्ड मेम्बरहरू छ है। वार्ड मेम्बर हिजो आएर पनि हेरेर जानुभयो, पालहरू हामीले पञ्चायतबाट पाएको छ यहाँ यो घरकोहरूले। तर पालले मात्रै चाहिँ मलाई जति सक्दो पुग्दैन जस्तो लाग्दछ है। आएर सम्बन्धित विभागदेखि ल्याएर अहिले क्षेत्रीय हाम्रो के छ प्रशासनदेखि ल्याएर सभासदहरू लगायत उनीहरू आएर यसलाई चाहिँ एक निगरानी गरेर कस्तो पाराले अब है यसलाई चाहिँ यो प्रब्लमलाई सल्भ गर्न सक्छ, उनीहरूले एकपल्ट आएर हेरिदियो भने चाहिँ एकदम राम्रो हुने थियो होला जस्तो लाग्छ मलाई चाहिँ।
यो अहिले जुन चाहिँ यो डिजास्टर म्यानेजमेन्टले रेस्क्यु टिमहरू अपरेट गर्दैछ नि, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरू पनि हाम्रो चाहिँ छ यहाँनिर, तर हामी त्यति प्रायः अहिलेसम्म चाहिँ हामी डिजास्टर म्यानेजमेन्ट टिमहरूलाई त्यस्तो देखेको छैनौँ। तर प्रायः यहाँ मात्रै होइन, अरू जग्गा पनि हुँदैछ। तर यहाँ पनि आएर एकपल्ट निगरानी उहाँहरूले पनि डिपार्टमेन्टले पनि गरिदियो भने चाहिँ राम्रो हुने थियो। अनि यो चाहिँ विशेष गरी चाहिँ यो मेन यो उताको मेन रोड यही पर्छ, त्यसले गर्दा चाहिँ यसमा पनि आउँदो दिनहरूमा अब यसरी अलिअलि झऱ्यो भने चाहिँ रोडै ब्लक हुने सम्भावना छ है।
हजुर।
त्यसमा चाहिँ के कसो गर्नुपर्ने उहाँहरूले पनि आएर चाहिँ हेरिदियो भने चाहिँ राम्रो हुने थियो।
यो अहिले पनि झर्दै रहेछ नि होइन?
हजुर, एकदमै झर्दैछ। यो मुनिको चाहिँ ढुङ्गा छ, ढुङ्गामाथि चाहिँ जति पनि त्यो माटोहरू जति पनि सबै थाक थाक भयो, हेर्नुहोस् झर्दैछ अलिअलि गर्दा। अनि यो जति पनि पानी चाहिँ भित्रै उम्रिँदैछ, पानी उम्रिँदै आएको आएको छ तपाईँहरूको। यो घर त निकै भनेपछि 70 र 40% जस्तो चाहिँ पुगिसकेको छ, 40-50%। अब अझै त्यो माथि आएछ तपाईँको 100% नै पुरिने चान्सेस हुन्छ। त्यो झऱ्यो भने चाहिँ रोड एकदमै बन्द हुने चान्सेस। अहिले हेर्नुहोस् यो यात्री गर्ने, यो यातायात गर्नेहरूलाई एकदमै प्रब्लम भइरहेछ, एकदमै हिँड्नु चाहिँ एकदमै असुविधा भइरहेछ, गाडीमा हिँड्नेहरू पनि प्रब्लमै भइरहेछ एकदमै।
र तपाईँहरूले दर्शकवृन्द देख्नुहुँदैछ यहाँनिर यो लोधोमा जोड्ने मुख्य बाटो हो र यो बाटो चाहिँ बिस्तारै यहाँनिर लेदो झरेर बन्द हुने सम्भावना धेरै भइरहेको छ। र यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ जुन चाहिँ रेस्क्यु टिम छ यो चाँडै नै आएर यो भ्रमण गरिदिने उहाँहरूको निवेदन रहेको छ। नमस्कार, हामी लामागाउँ वार्ड नम्बर 3 वासी र तपाईँहरूलाई हामी यो भिडियो मार्फत सानो जानकारी दिन आएका हौँ, जानकारी साथै सहयोगको अपिल गर्दै आएका हौँ। र विशेष यो ठाउँ चाहिँ रेलिङ ग्राम पञ्चायत अन्तर्गत लामागाउँ वार्ड नम्बर 3 बनपाला क्षेत्र पर्छ। अनि यो बाटोले चाहिँ कैजले र लोधोमा जोड्ने बाटो हो यो। र यो बाटोको छेउमा यो दुईवटा घर छ, विशेष यो अनुप राई अनि
कुमार छेत्री।
कुमार छेत्री। अनुप राई अनि कुमार छेत्रीको घरलाई एकदमै क्षति पुर्याएको छ। यो 4 दिनको अविरल वर्षाले यहाँनिर क्षति पुर्याएको छ। यो घर दुईटालाई एकदमै फुल ड्यामेज भएको छ र यहाँनिर चाहिँ अहिले परिवारहरू बस्नु नसक्ने अवस्थामा भएको छ। राति सुत्नको लागि अन्य छिमेकीहरूमा गुहार माग्नु हुँदैछ उहाँहरूले र बस्ने अवस्था एकदमै छैन, तपाईँले देख्न सक्नुहुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँलाई अवागै जानकारी पनि गराउन चाहन्छौँ। यो बाटो केही घन्टा बादमा सायद बन्द हुन्छ, किनभने यहाँनिर लगातार रूपमा यो लेदो झरिरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ सम्बन्धित विभागको डिजास्टर म्यानेजमेन्टको जुन चाहिँ रेस्क्यु टिम छ, उहाँहरूले एकपल्ट आएर यसलाई भ्रमण गरिदिने अनि यहाँको मुख्य समस्यालाई बुझिदिने हामी अनुरोध गर्न चाहन्छौँ।
यस्तै प्रकारले क्षेत्रीय हाम्रो सभासद हुनुहुन्छ, त्यस्तै प्रकारले ग्राम पञ्चायत प्रधान हुनुहुन्छ, वार्ड मेम्बर त हिजो आउनुभयो, उहाँले पाल दिनुभएको छ, तर पालले केही सम्भावना यहाँनिर यो समस्या टर्छ जस्तो हामीलाई लाग्दैन। यहाँ सम्भावनै छैन यहाँनिर पाल लाउनु। यो माथि तपाईँले देखिरहनु भएको यो सिरिजदेखि मुनि नै झर्दै गरेको अवस्था यहाँनिर छ र आज रातभरिमा हुनसक्छ यो बाटो ब्लक हुनसक्छ। त्यसर्थ अवागै तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, कृपया तपाईँहरू आइदिनुहोस्, भ्रमण गरिदिनुहोस् अनि यसको समस्याको केही मात्रामा हल गरिदिनुहोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।